पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
लो है आयो है दोबाटे।
पख न रूपा, पख न हौ।
होइन, किन हो भनेको?
होइन, अनि यो गाग्री चाहिँ आफैले बोक्नु पर्ने?
के ट्र्याक्टर लाउनु त गाडी बोक्नलाई?
ट्र्याक्टर भन्दा पनि ठुलो जम्बू ट्रक त तिमी नै छौ कि छन् त। तैपनि अनि यत्रो घरमा बसे मान्छे यसो कामदारहरू होलान्, यसो गर्न लागेको भए हुँदैन थियो त।
आफ्नो काम गर्नलाई कोही पनि मर्दैन, आफ्नो काम गरेर खानलाई। यति पानी बोक्दा म मर्छु?
बरा दुःख पायौ नि त बाबा, तिम्रो जिउमा हेर दुःख भयो, मलाई त तिम्रो जिउमा दुःख अलिकति पनि भएको देख्नै मन लाग्दैन नि त।
कति बोलेको कति बोलेको पर्दैन है, म आफै बोक्न सक्छु, पर्दैन।
खोइ खोइ ल्याऊ गाग्रो म बोक्छु, ल्याउ न हौ ल्याउ। तिमी यसरी झन् झन् रिसाउँदा त झन् झन् मलाई त तिम्रो माया त कत्रो पलाएको पलाएको क्या, त्यो मूल पानीमा कत्रो पानी पलाउँछ त्योभन्दा ठुलो पलाएछ तिमीसँग मेरो माया।
कति बोलेको कति बोलेको होइन, यसलाई चाहिँ कुन खालको माया लाग्दो रहेछ यस्तो?
नबोली बस्नलाई त बोली नआउने हुनु पर्यो नि त।
बरु बोली नआउने भएको भए राम्रो देखिन्थ्यो होला, अनि मात्रै म बिहा गर्थेँ होला हौ। बरु
अनि कसरी
कस्तो कसै नि,
अनि उसको कुरा उसले नबुझ्ने भएपछि अनि कसरी बुढाबुढी भएपछि त एउटाले अर्काको कुरा बुझ्नुपर्छ, अनि पो रमाइलो हुन्छ त।
त्यही त, नबोल्ने मान्छेको लाटालाटीको त बिहे नै भएको छैन, बुढाबुढी नै छैन। अचम्म छ हौ कुराहरू सुन्दा पनि।
तै पनि म बोकिदिन्छु क्या, ल्याउ न, छोड न, ए छोड, म बोकिदिन्छु भन्दैछु राम्रै।
ए जबरजस्ती,
कस्तो तिमीलाई हेर, मसँग बिहे मात्रै गर न, जिन्दगीभर एउटा सुको दुःख दिन्न म तिमीलाई, छिरिक्क कुनै दिन तिम्रो आँखाबाट आँसु झार्दिनँ म।
त्यही त,
ल
नाकबाट सिगान चुहिहाल्छ होला नि त, नाक आँसु नझारे।
अब रुगा मर्गी म किन लाउन दिन्थेँ र, मेडिकल नजिकै छ,
मेरो अरू पनि काम छ कि मलाई गाग्री दिए होइन भने हिँड छिटो। अचम्म छ हौ,
बिस्तारै हिँड न।
किन हिँड्नु नि म बिस्तारै चाहिँ?
अनि मलाई भारीले थिचिरहेछ, म छिटो हिँड्न सक्दिनँ नि त।
यो उकालो र ओह्रालो पहाडको बाटोले त झन् मेरो घुँडा त खतराकै नि खतराकै। ओह होइन, ज्वाइँलाई भन्दा मान्दैनन्, यही केटी चाहियो कि यही केटी चाहियो भन्छन्। होइन, उसको रूपौली कि सुपौली त डुबाउँछ कि क्या हो, मारि नै सकिने। तल र माथि गर, उता र उति कुदो। अझ त एका बिहानै उठेर हिँडिरहेछन् ज्वाइँ, कतै कुरो मिलाउँछन् कि भन्ने लागिरहेछ जहाँसम्म।
रूपा
के भयो फेरि?
एकछिन यहाँ बसेर दुई बात मिठा कुरा गरौँ न।
किन बस्नु पऱ्यो, यहीँ घर छ। ए बाबा,
अनि गले नि त हौ, यत्रो गाग्रो बोक्दा गल्दिनँ म।
मैले बोक्दा त म गलेको थिइनँ त। अचम्म छ, काम गर्ने चाहिँ होइन, उही काम चोर
होइन, तिम्रो मनमा अलिकति म प्रति दया माया छैन?
छैन। मलाई त कसैको दया माया भन्ने कुरो लाग्दैन, म आफ्नो मात्रै लाग्छ।
ढुङ्गा किन भएनौ त तिमी? मान्छे हो भने त कम्तीमा अलिकति दया माया भएकै हुन्छ हौ, मान्छे त दया माया नभएको त कोही पो हुँदैन त।
म छु नि त, म ढुङ्गा भन्दा के कम छु र? त्यही भएर त्यही ढुङ्गा यति धेरै राखेको।
आमा यता
आइपुग्यो फेरि।
खै ताना ताना त नानी,
कस्तो
जबरजस्ती हो,
के को जबरजस्ती नानी, कति राम्रो देखेको परबाट हेर्दा त भगवान्ले जुराको जोडी नि ठ्याक्कै ठ्याक्कै। आहा, यस्तो राम्रो जोडी,
आमा ढुकुर कि चिपेको जस्तो
ढुकुरको जस्तो नि।
नि।
अनि नानी साह्रै
गिद्धको जस्तो चाहिँ होला नि, गिद्धको जस्तो।
साह्रै सुहाएको जोडी छ क्या यो त, भगवान्ले जुराएको हुनुसक्छ कि। अब चाहिँ नभाग ल नानी, दुःख नदेऊ। अब चाहिँ जेसुकै होस् घर जानुपर्छ अब।
राडो ज्वाइँले दिमाग खराब गरिरहेको बेलामा अब तपाईँकै कमी थियो, तपाईँ पनि आइपुग्नु भएन अब टाउको खानालाई मेरो।
होइन, यत्रो परिवार शाखा सन्तान सबै र यत्रो मरिहत्ते गर्दा त कस्तो मन नफर्केको। खोला त 12 वर्षमा फर्किन्छ, यत्रो भयो राम्रो। यो मान्छेको मन चाहिँ कस्तो छ, एकचोटि बन्चराले ख्याप्प हानेर प्याक्क पारेर हेर्नु मन छ हौ मलाई त खर्च गरेर।
त्यही त तेरो टाउको हो नि, मेरो मन चिरेर हेर्नलाई खरबुजो हो, कप्प बन्चरोले चिर्नलाई खुब अर्काको मन चिर्ने भएको, आफ्नै मन चिरी हेर्न।
तुलसीले अलिकति चिरौँला नि त,
म
मैयाले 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 नरिसाउनु।
कस्तो त अनि यत्रो फकाउँदा नि नमान्ने कस्तो छ यो
ए मेरो घरमा अरू पनि काम छ के, म लैजाउँ कि त जाने?
आमा।
मलाई त
मलाई त यिनलाई त गाग्रीबाट उहाँ कलबाटै पो के अरे धाराबाटै पो गाग्री बोकेर सकाउँदैछु त, फकाउँदैछु।
ए ल ल ल ल गर
बोकिस धाराबाट
दुःख लु जाऊँ कता
गर।
बाटो पनि देख्न छोडिसक्यो।
अगाडि बढ नि त अनि लक्ष्मी अगाडि बढेको राम्रो साइड पर्छ नि त लक्ष्मी अगाडि बढ्दा।
काहीँ नभएको नखरमौली छ हेर्दा लाखेस् न, कोडीको पनि पाउ मोल्नुपर्छ भनेको सुनेको थिएँ। अहिले म पाउ मोल्दैछु यिनीहरूको। यसलाई मेरो घरमा मात्रै भित्राउन, यसको खुट्टा त म त ठ्यान्नक यहीँ भाँचिदिन्छु र अनि बरु पाउ मोलेको पनि अलिकति पच्छ कि काहीँ नभएको।
तेरी हजुरआमाले ज्यान खायो खायो खायो।
झेक्ने बेना के गरेको? अहिलेदेखि नै झिँगा धपाउनु थाल्यो कि क्या हो? आफै बोक्नुपर्छ पानी।
अनि कति गर्दा नि फकिँदैन त तेरी हजुरआमा, के चाहिँ गर्नु त मैले?
बेना पनि के गर्छ गर्छ, म त सक परे।
के भने रे, के भने रे चुर्मुसे?
के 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 भनेको छैन, जाउँ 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 जाउँ।
के भनेको छैन?
तिमीहरूको नि मैले के तिमीहरूलाई जबरजस्ती मलाई यहाँ मेरो झिँगा धपाउनु, मलाई बिहे गरेर लानु भनेर जबरजस्ती बोलाएको हो?
भने छैन, भने
मैले पानी सघाइदिनु बोकिदिनु भनिरहेको छु त।
आफै पछि लाएर हिँड्छन्, कहीँ नभएको केही नदेखेको जस्तो गरेर।
होइन भिनाजुले सक्नुहुन्न ल म बोक्छु भनेर उसले ए अब होइन उसले बोकिदिन्छ, बोकिदिन्छ क्या उसले।
अनि तिमीहरूको सन्तानले मलाई अनुहार हेर्नु पनि छैन। खैले मलाई मुख देखाउने होइन आइन्दा यहाँ भनिदिएको छु मैले।
बोकिदिनु न भेना।
नबोल है त, नबोल चुर्मुसे।
रूपा रूपा हौ
झेक्ने
मारिदिन्छु है म। के गरेँ? बल्ल बल्ल कुवादेखि फकाउँदै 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 फकिन फकिन आँटेपछि आफ्नै घरभित्रका मान्छे त शत्रु लागेपछि त केही लाग्दैन क्या मलाई त नि। माटाउने यसलाई त ढुङ्गै
नगर्नु न भेना।
यत्रो खर्च भइसकेको छ, यत्रो पहाड कुना कन्दरा कुद्दा कुद्दा ज्यान सकिन आँटेको छ।
अहिले नै टाउकोमा टेकाएपछि भोलि पछि घर लाँदा के गर्छ तपाईँलाई? मार्दैन?
घर लगेपछि त मिलिहाल्छ नि कुरो, अहिले नलगिन्जेल होइन कस्तो फकाउनु परेन जान्ने भएर तैँले बिगारिस् कि यसलाई त म त
बिगारेछु न भेना।
मर्छस् त मर्छस् अब।
झेक्ने भेना नगर्नु न।
तँलाई त म मारेरै छाड्छु अब।
भेना भयो, अब गर्दिनु नि त, काम बिगार्दिनु अब।
गर्दिनँ है तँलाई त।
झेक्ने।
तेरो म।
के हुनु र, बर्बाद छ नि बर्बाद। यी ज्वाइँले हैरान पारिसके, हैरान पारिसके, म त के गर्नु र।
भ्यागुता बस्ने भनेको त्यस्तै खाल्टा खुल्टी पोखरीतिर त हो नि, राम्रो देखिरहेछ।
के भरिस् तँलाई म आज मारेर छोड्छु। यहाँ तान मलाई।
भन्नु त बुढापाकाले भन्थ्यो भ्यागुता जति उफ्रे पनि कुवाको कुवामै भनेर हो कि क्या हो, फुत्रुक फुत्रुक उफ्रिँदै आउनु न।
यहाँ आएर तान भनेको किन ठुलो कुरा गर्छस्? यो तान तान छिटो।
फुत्रुक फुत्रुक उफ्रिँदा हुन्छ त।
चुप लागि, चुप लागि हिँड। हेलो, एम्बुलेन्स हो?
ए एम्बुलेन्सै बोलाउने गरी घाइते हुनुभयो, बरु म डराउँदै लगिहाल्छु नि बिस्तारै।
सुके, मेरो लागि चाहिँ होइन कि तेरो लागि चाहिँ हो क्या यो एम्बुलेन्स? मलाई लडाउने
के गरेको? जानी जानी होइन हौ।
जानी जानी होइन होइन अरे, जानी जानी तेरीमा सुके, जानी जानी लडाएर कसरी जानी जानी होइन भन्नु हो? बचिस आजलाई बचिस के।
अनि त चाहिँ घरैमा आएर ढुकेर बसे कि?
ढुकेर बसेको होइन हौ दिदी, तपाईँसँग एउटा सानो सल्लाह गरौँ कि भनेर।
ओहो, यसका शाखा सन्तानले पनि मलाई नछोड्ने भए। कोही बाटो बाटोमा दुःख दिएका छन्, कोही घरैमा आएर। के काम थियो र तेरो मसँग चाहिँ?
एउटा कुरा थियो, मान्नुहुन्छ?
तिमीहरूको शाखा सन्तानले भनेको म केही कुरा पनि मान्दिनँ।
भनेपछि तपाईँ के दोबाटे भेनासँग बिहे गर्नुहुन्छ?
यो कुरा त झन् म मरे पनि मान्दिनँ, सुन्न पनि सक्दिनँ। बिहे त परको कुरा। एउटा आएका छन् बिहेका कुरा गरेको छ, अर्को आएको छ बिहेको कुरा गरेको छ, मेरो टाउको खाएका छौ।
त्यही त है, यिनीहरूको सन्तान के भएको होला? यो संसारमा केटी नै नभए जस्तो। तपाईँले नमान्दा नमान्दै पनि कति साह्रो जबरजस्ती गरे होलान्।
अनि आज मेरो दिमागको बत्ती किन चलिरहेको छैन? यसका अरू सन्तान चाहिँ मेरो बिहे गर्न, दोबाटेको मेरो बिहे गराउन भनेर लागिपरेका छन्। यो चाहिँ मेरो पछि लाएर बोलिरहेकी छ। होइन है केटी, कुरा के हो साँचो साँचो भन् त।
खास कुरो त केही होइन कि दिदी, अब तपाईँ पनि बिहे गर्न मान्नुभएको छैन, त्यसरी जबरजस्ती गरेको बिहे पनि राम्रो हुँदैन। त्यही भनेर छोरी मान्छे भएर छोरी मान्छेको मर्म मात्रै बुझेको हो क्या मैले।
हो, तैँले पनि बल्ल ठिक कुरा गरिस्। के चिया बनाउँछु, चिया खान्छ त?
होइन होइन दिदी, नखाने, मलाई अलिक हतार छ, अहिले म जान्छु।
ए ल ल ल, न त चिया खाएर गएकी भए हुन्थ्यो।
होइन होइन, नखाने।
ल ल ल,
बल्ल सास फेरि आनन्दको। यसले नै बिहे गर्न नमानेपछि त त्यसले चाहिँ यसलाई कसरी बिहे गर्छ त? अब यो काहीँ केटी नै पाएन भने त त्यसले मैसँग त बिहे गर्नुपर्छ नि। बल्ल ढुक्क भयो।
छुट्टिन मन छैन तिमीसँग प्रिय।
जुनी जुनी तिम्रै साथ पाई हुन्थ्यो प्रिय।
गइछ के अरे? साँच्ची यो दोबाटेका सन्तान त यति राम्रो कुरा गर्ने त कोही पनि थिएनन् खासै, तर यो केटीले चाहिँ राम्रो कुरा गरे। कतै यसले त्यो दोबाटेलाई त मन पराउँदिन।
पूजा पनि गरेका छन्, धुप पनि हालेका छन्। कसरी बनाएको रहेछ हौ यत्रो ठुलो न ठुलो। ए पैसा पनि पो चढाएको रहेछ त। अपुइ भगवानै पो रहेछ नि त। हत्तेरिका हो।
आमा
यो कहाँबाट आइपुग्यो फेरि?
कहाँबाट आयो? जेसुकै होस् मलाई टिकट काटिदिनु, म जान्छु गाउँतिर, म बस्दिनँ अब यहाँ।
काटिदिनु
टिकट काटिदिनु, म जान्छु, मलाई टेन्सन भइसक्यो।
किन अनि के भयो त्यस्तो? नरिसा न छोरा, हेत्तेरिका तै त छस् एउटा मलाई यसो आमा सघाउने यताउति आमा यसो गरौँ उसो गरौँ भन्ने अरू को छ र? अनि जान्छु जान्छु भन्छस्।
नगई भएन, मेरो भेनाले झन्डै मलाई कुचो के को कुद्नु त दुई चार धाए यस्तो बक्सिङले हान्नु झन्डै ढुङ्गा टिपेर टाउको नै फुटाइदियो।
अनि त्यस्तो गर्ने गरेर तैँले चाहिँ के गर्दिस् अनि?
के गरेर मैले राम्रै त भनेको थिएँ, भेनाकै लागि भनेको हो। अहिले नै अब बिहे नगरिकन यो धेरै टाउकोमा नचढाउनु, अहिले नै काम नसकाउनु, अर्कै तरिकाले राम्ररी भगाउनु त भनेको थिएँ नि। यसो गाग्रोमा पानी यस्तोमा बोकेर आइदिँदै रहेछ अहिले नै।
हो र? होइन नरिसा न, यसमा रिसाउनु पर्ने नै कुरा केही नै छैन नि, किन रिसाउँछस्? अहिले त हामीले जसरी पनि फकाएर लगिदिनु परेन हैजालाई, नभई भएन भन्दैछ, अनि के चाहिँ गर्नु त?
त्यति मात्र हो र?
अनि त्यो त नभन्नु।
अनि यहाँ म नभएको भए टाउको फुट्दैन थियो, को जिम्मा लिन्थ्यो? झन् टाउको फुटाइदिन्छ ढुङ्गाले भनेर कुदेर गएको, फेरि उहाँ भ्यागुती दिदीसँग ड्यामे थोकेको थिएँ। आम्मामामामा लात्तै लात्ता लात्तै लात्ताले दिएर मेरो त करङ नै झन्डै दोब्राइदियो।
खोइ त भ्यागुती दिदी चाहिँ
म जान्छु, खोइ त्यहाँ त मुन्तिर आएको होला माया झेक्ने भ्यागुती।
के भनिस्, के भनिस् अरे? आमामामामा आमै, यो सुकेले आज मलाई डाँडाबाट लडाएर झन्डै मारो। यसलाई नहानेर कसलाई हान्नु अनि मैले?
खो,
जानी जानी हो त मैले
त्यही त
जानी जानी हो त अरे, तैँले जानी जानी हो सुके।
जानी जानी होइन अरे त, चुप लाग्न भ्यागुती कति कराएको यति बेला त
यो ढाडको करङ झनै फुस्क्यो मेरो आमै।
हो। भरे म मालिस गरिदिन्छु नि मेरो छोरीलाई। ल भयो भयो, सबै रिसाउने रिसाउने घस्काउने भएर कहाँ हुन्छ ऊ। तर ज्वाइँलाई नभई नभएको त त्यही रूपाली भन्ने, अब के चाहिँ गर्नु?
खै माया झेक्ने भेना पनि के खाले हो, त्यति नै नपाए जस्तो।
अन्त अरू नै बिहा गरौँ न भन्दा पनि सुन्दैन, अब के चाहिँ गर्नु त होइन? अब रिसाएर हुँदैन, हेर्छ होला जसरी भए पनि लिएर त गइदिउँ न है। हैरानै हत्तुने भइसक्यो नि, उता भन उता भन खोज्नु भन के भन वाक्कै भइसक्यो।
सबै यी ज्वाइँले गर्दा यस्तो भइराखेको छ क्या यहाँ।
त्यो त हो त। लु
सन्दा सन्दा मान्छेको।
लु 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 जाउँ जाउँ अब जाउँ, अब नरिसाउ।
लु दिदी सरी, अन्जानमा थोकिहाल्यो त,
अनि भनिसक त सरी आफ्नो दिदीभाइहरूको।
आमाले भनेर मात्र कि माया झेक्ने भएन भने त म त बसमा झुन्डेर भए नि गइदिन्छु, दोबाटे गाउँपालिकै मलाई ठिक छ।
चुप लागिन् सुके।
ए हतार नगर्नु बिस्तारी हौ, मलाई त तान्न त नि कस्तो रिसाएको छोरा हेत्तेरिका।
ओहो, राम दाईको पो फोन आयो त। दाई नमस्कार।
नमस्कार भाइ, के छ खबर? तँ दोबाटेले फोन गरेको छैन?
गरेको छैन दाई, उसले भनेअनुसार त पैसा फर्काउने बेला भयो।
त्यही त, अप्ठ्यारोमा दिएको पैसा एकचोटि फोन गरेर बुझ्न पाए हुन्थ्यो।
हस् दाई, म बुझिहाल्छु। दोबाटे फोनै लाग्दैन त, कहाँ गयो दोबाटे फोन नलाग्ने बनाएर?
हजुर हजुर, राम्रो चलिरहेछ। चिया खेती भन्दा त चिया खेती पनि ठिकै, यतातिर पनि राम्रै चलिरहेछ। हजुर, साँच्ची काठमाडौँबाट 12-13 जनाको टिमहरू आउँदै हुनुहुन्छ र यहाँ भिजिट गर्नको लागि। हजुर हजुर, उहाँहरूलाई व्यवस्था पनि गर्नै पर्यो। हजुर, खुसी नै छु। हजुर हजुर हजुर,
खुसी त हुनु परिगरी खर्च गरेर।
हस् हजुर, म पछि कल गर्छु है त।
अनि के हुँदैछ मुलुकमा रूपाजी?
चुप फोन गरेको बेला त चुप लाएर बस्नु नि, लाज नभएको मान्छे फोनमा बोलिरहेछ।
व्यवसाय
तिमीहरूको त सोमत भन्ने त एक पैसाको पनि छैन है।
होइन, फोन गरेको बेला चुप लाएर बस्नुपर्छ।
अनि म यहाँ फोनमा बोलिरहेको छु, आएर पेच्च बोल्नुपर्छ।
अनि के राजाको फोन हो र राम्रै बोल्नै नआउने हामीले?
राजाको भन्दा बढी हो। अर्काको व्यापार व्यवसायको कुरा भइरहेछ, आएर प्याच्च बिचमा बोल्छ है, सोमत नभएको।
यो के जाति उसको के जाति भने जस्तो हो क्या, यो मन नपरेको बाटो के हिँड्दा पनि गनाउँछ भन्थे, त्यस्तै हो कि क्या?
तेरो अनुहार हेर्न मन छैन कि यहाँ आएर नबोल फेरि, मैले जानेको छु नि।
अब त अनि अब त यत्रो गरिसक्यो, यत्रो पछि लागेर यत्रो मरिहत्ते गरिसक्यो, ज्यानै फाल्ने गरी आइसक्यो त अब त के के हेर्नु हेर्नु अनुहार पनि राम्रो।
तँलाई लाज लाग्दैन?
दायाँ पनि केटी बायाँ पनि केटी, जताततै केटी बोकेर हिँडेको छ, अझ उल्टै मसँग बिहे गर्न भनेर।
होइन ए, बोल्दा बोल्दा यसरी प्याच चाहिँ नबोल्ने है। दायाँ पनि केटी बायाँ पनि केटी चाहिँ कसले हालेर हिँड्यो?
के पेच्छ बोल्ने मैले? अनि तँलाई त रहेछ त मन पराउने त टन्नै, अनि तैँसँग पछि पछि हिँडिरहेको छ, तँलाई थाहा छैन?
लौ
लास्ट पनि अहिले यहाँ पानीमाथि ओभानो नबनाई, मैले भनिदिइरहेको छु नि।
लु लु धरो धर्म, लु धरो धर्म। अब के कसम खुवाउँछौ भन न, के कसम खुवाउँछौ त्यही खान्छु। मलाई त अहिलेसम्म त्यस्तो मन पराउने मान्छे त कोही छैन त, छन त छैन।
त्यही त, त्यो त तँसँग हिँड्छ त्यो हाँसिरहने काहीँ नभए कि त्यो मै राम्री भनेर हिँड्ने हो, त्यसले तँलाई मन पराउँछ।
अब त्यसले आफ्नो वान साइड मन पराएर भयो त, मैले मन पराउनु परेन। उसले वान साइड मन पराएर मैले त्यसलाई गरेको छु केही। अब मैले वान साइड मन पराएर तिमीले मलाई यसो इग्नोर गरे जस्तै त हो नि त्योसँग।
त बढी नाटक गर्छस् बढी, 10तिर केटी राखेर 10वटासँग लभ गरेर अहिले यहाँ मसँग बिहेको नाटक गर्न आउँछस्, लाज लाग्दैन तँलाई?
होइन, आरोप चाहिँ कत्रो हो यो, खर्च गरेर के हुँदैछ मुलुकमा, मन परी आरोप लगाउन पाइन्छ?
तँ यहाँ मेरो घरबाट गइहाल्छ, आउनु पर्दैन यहाँ मेरो घरमा, जा है। कस्तो हो ज्याटो, जा भन्दाखेरि त जानु नि, के को आफू
होइन कस्तो, अब त झन् कुरो मिलो होला भनेर आइरहेको छु, राम्रै आइरहेको छु, जति बेला पनि घचेटेको घचेटे।
मिल्दैन कहिले पनि कुरो, नसोचे हुन्छ कुरो मिल्छ भनेर। तँसँग बिहे गर्नुभन्दा त बरु
होइन, त्यसले मन पराउँछ भनेर त्यसरी चाहिँ कसरी चाल पायो?
किन म चाल पाउँदिनँ? म मान्छे होइन, म त मान्छेको आँ गर्दा अलङ्कार बुझ्छु।
कसरी?
कसरी न कसरी, जा त्यसलाई गएर सोध जा एकचोटि, जा जा भने सुन्नुहोस्,
होइन
जा न, जा जा, के को होइन अहिले म त ढुङ्गाले हान्छु।
अरे यत्तिकै खेलाउने बाहना होला हौ।
ए जा न गएर सोध एकचोटि,
म त होस्,
हेरे कसै पनि केटीको जिन्दगीमाथि खेलबाड गर्न पाउँदैन नि, मैले भनिदिएको छु।
म धर धर्म कसैमाथि खेलवाड गर्दिनँ त, तिमीलाई बिहे गर्छु।
जा गएर बुझ। अलि नहेर यत्रो यत्रो गोले भएर यत्रो आँखाले।
कुन चाहिँ मरो फेरि? कसले के गर अरे
के अरे त्यो त साली भनाउँदी त्यो थियो नि एउटा यो गोरो अनुहार भयो कि,
त्यो सेतो किर्ना
हो सेतो किर्ना हो कि कालो किर्ना हो, जा भ्यागुतेसँग हिँड्छ नि हो त्यही।
के भने त्यो मर्छ नि यहाँ सबै भड्काउने मात्रै छन् कि, अझ मारेर छाड्छु म कसम।
जा है जा, यहाँ मलाई अनुहार नदेखा नि फेरि। केटी राखेर अझै मलाई बिहे गर्छु भनेर आउँदो रहेछ खुब। के सोचेको होला यो रूपौलीलाई, केटै नपाएर बसेको जत्तिकै गर्छ त हो। हे बाबा, मलाई यिनीहरूले यहाँ पनि बसे टिक्नु देला जस्तो छैन त।
ए यहाँ पनि पो भगवान् हुनुहुँदो रहेछ त। छोड छोड, म एकचोटि रूपौलीलाई मेरो ज्वाइँलाई मागिदिनु पर्यो नि। हे भगवान्, मेरो ज्वाइँलाई त रूपौली भन्ने नखरमौली चाहिँ चाँडोभन्दा चाँडो मिलाइदेऊ है प्रभु। लु जो अब चाहिँ ए जातो लु टेरिका हो। हैया
कालो ओह्रालो गरेको छ
छिट्टो जुराइदिएर मिलाइदिए त हिँडिहाल्नुहुन्थ्यो नि। लक्षिनी लेखी दुःख पनि कति साह्रो दिएको त यो उकालो र ओह्रालो गाँठे हो घुँडा दुख्यो।
हो, टेन्सनै भइसक्यो आमा।
अब हेर त, अब यता ओह्रालो रहेछ भयो अब। अनि लु
ल हिँड बिस्तारै, अब बिस्तारै।
ए घरिघरि बोक्दै भ्यागुती आइज।
आफूलाई चाहिँ यहाँ बोक्ने कोही छैन, मलाई चाहिँ बोक्नुहोस् न, आइज सुके बोकमा।
बोक्छु। के हुँदैछ मुलुकमा?
के हुँदैछ र?
होइन निकै रन्थनिँदै रन्थनिँदै हिँडिरहेछौ, कहाँ गएर आएको?
यसो घुमौँ हेरौँ ठाउँ भनेर घुमेर आएको नि।
घुम्ने लागेको छ क्या?
के को घुम्ने लाग्छ हौ भन, यसो घुमेर आएको।
है म त यसो विचार गर्दा यसो कुरो बुझ्दा त घुम्ने लागेर दशा लागे जस्तो देख्छु। घुम्ने लाग्यो भने त फेरि त्यो बोकालाई घुम्ने लाग्दा च्वाट्ट पारे जस्तै अलिकति विचार गर्नु नि फेरि।
के भन्न खोज्नु भएको हौ तपाईँले चाहिँ? कहाँ मलाई घुम्ने लागेको छ त नि?
रूपौली कहाँ कहिले गएको थियो?
छैन गएको।
नढाँटी बोल है, सत्य बोल नि।
छैन गएको म रूपालीकोमा।
मलाई सब थाहा छ क्या। अनि दोबाटे भेनालाई मन पराउँछु भन्दै माइक लाउँदै हिँड्दै रहेछ त गाउँभरि। तिमीलाई मैले मन पराएको छु?
अनि के मैले तपाईँलाई मन पराउनु चाहिँ पाप हो त? मन पराउँछु त नि, के भयो त मन पराउँदाखेरि?
पाप नभए पनि होइन, मन पराउनु त पाप होइन, तर तिमीले मात्रै मन पराएर हुन्छ, मैले पनि मन पराउनु पर्यो, एकरो माया हुन्छ।
ए त्यसो भए तपाईँको चाहिँ के दोहोरो छ रूपालीसँग?
तपाईँहरू किन आउनुभएको हो यहाँ काम गर्ने ठाउँमा? यहाँ म त यहाँ धमाधम गर्दैछु, मलाई डिस्टर्ब नगर्नु है, मैले यसैले कुदाइदिन्छु नि कुमारी बादङहरूले।
ए आफ्नो आङमा चाहिँ भैँसी नदेख्ने, अर्काको आङमा चाहिँ जुम्रा पनि देख्ने। तपाईँले चाहिँ के एकरो माया गरेको होइन रूपालीलाई? के रूपालीले तपाईँलाई माया गर्छ? आफूले चाहिँ कति नै दोहोरो गरे जस्तो कुरा गर्नुहुन्छ त। अचम्मै।
अनि थुत्रुनो पनि के साह्रो चलाएको हो? मैले तिमीलाई माया गर्न भन्न पाउँदिनँ, म गर्दिनँ भन्न पाउँदिनँ।
अनि मैले चाहिँ तपाईँलाई गर्छु भन्न पाउँदिनँ?
गर्छु भने गरिरह, म तिमीलाई गर्दिनँ। अचम्म छ आफ्नै
गरि त राख्छु त नि। हेरौँला न तपाईँको नि रूपालीले गरेको तपाईँलाई। अचम्मै।
हेरौँला नि त, तिमीले पनि मलाई पाएको।
हेर्नु नि त, हेर्नु, हेरिराख्नु, हेर्नु हेर्नु।
ए आँखा च्यातेर हेर्छु ल, जान्ने बाठी
बाठी त छु त,
बाठी भएर राम्रै यहाँ बिगार्न पो आँकिरहेछ है, मन पराउँछु भन्दै। कति गरेर यहाँ कति उ गरेर मान्छे पत्ता लागेको छ, घर घर भाँड्दै भाँड्दै पो कस्तो चाहिँ हो दिमागमा चाहिँ के चल्छ?
तपाईँको घर भाँडिदिएको छुइनँ क्या।
भाँडेको छैन र त किन मन पराउँछु भन्दैन? बाठी
मैले मन पराउँछु पनि भनेर भनेको छुइनँ डाइरेक्ट।
बुझ्दैन मान्छेले, रिस उठ्छ। म त एकैचोटिमा अबदेखि त्यस्तो कुरा गरेँ भने वाक्क दिएर मारिदिन्छु म।
हेरौँला न त, हेरौँला कति न उसलाई चाहिँ मन पराउँछ जस्तै गरेर गरेको छ। हेरौँला म पनि।
अब यही चिउरा भनी खानु त परिगयो नि, भोकले यहाँ मान्छे अरअरिनु आँटिसक्यो। अब भेना सेनालाई के भोक लाग्छ र? केटीको पछि पछि हिँड्दा न निन्द्रा लाग्छ, न भोक लाग्छ, न तिर्खा लाग्छ। हामीलाई त साह्रै भोक लाग्यो आमा।
खाऊ खाऊ, तिमीहरूकै लागि भनेर पोको पारेर ल्याएको नि, कतिखेर कहाँ के पर्छ, कहाँ जाँदा भोक लाग्छ, कहाँ जाँदा तिर्खा लाग्छ। अब खाजा खाने ओर्ने अनि त्यहाँबाट फेरि निस्किनु पर्छ होला।
के कुखुराले खाए जस्तो खान्छ भ्यागुते त्यति गऱ्याम गऱ्याम खानु नि।
नबोल धेरै, आफ्नो भोक लागिरहेको
ए
खै खुट्टा हटाउनु है,
ठसक्क परेर पाउरोटी फुले जस्तो फुलेर आएछ फेरि, के भयो? ला चिउरा खा, भोक लाग्यो होला तँलाई।
खाँदिनँ, लागेको छैन भोकसोक मलाई।
मान्दिनँ त्यस्तो
किन यहाँको चिसो हावापानी खाएर अगास कि क्या हो?
होला नि।
उहाँ दोबाटे भेनाले सानो कराएको होइन मलाई हो बाटो बाटै।
के भनेर कराउनु भयो त अनि?
अब मैले मन पराउँछु भन्दै हिँडेँ अरे, उसको रूपालीलाई सुनाइदिएँ अरे मैले। कम्ती कराएको हो मलाई?
अनि भनेपछि भेना कस्तो खतम छ त, घरि मलाई कुट्ने, घरि यता गाली गर्ने। लु साह्रो भयो आमा, यसरी त कसरी हुन्छ त हौ। अनि
होइन, अनि यस्तो सानो सानो कुराहरू चाहिँ कसले चाहिँ गएर सुनाउँछ? फ्यासा फ्यासा कामै नपाएको मान्छेहरू चाहिँ को चाहिँ छ हौ हामीसँग?
त्यही रूपालीले सुनाइ होला नि, त्यसलाई नै त मैले अलिअलि यसो भनेको थिएँ। त्यही पनि मन पराउँछु भनेर भनेको होइन, मन पराउँछु भनेर भनेको होइन के, त्यत्तिकै त्यसले कुरा बनाएर लगाइछ।
अरू त कसले सुनाउँछ हौ?
भोलि पर्सि त त्यसले हेर्नु न तपाईँको के गर्छ।
ए हो, अब जे जे गरोस् गरोस्, अब
अहिले नै भएको नभएको कुरा लाउँदी रहेछ।
त्यो नभई मरि नै जाने, सासै नआउने, मुटु नै भक्लक भक्लक गरेर उम्लिने, उफ्रेलाई जस्तो हुने अरे त ज्वाइँको।
हेर्दै हेर्दै महाको नक्सरी छ, तिमी नै त हो नि। ज्वाइँलाई खोजिदिनुपर्छ, ज्वाइँलाई खोजिदिनुपर्छ भने तिमी होइन हौ।
त्यही त।
अब नखोजिकन
कुटाइ खाँदै गाली खाँदै आमा सोधिदिउँ हौ, बिहे गरे गर्छ नगरे गर्दैन, आफै लिएर आउँछ, हामी लाग्दिउँ। म त साह्रै टेन्सन भइसक्यो।
अँ जाउँ जाउँ।
त्यसो होइन, आवेशमा नआउन, सानोतिनो अलिअलि हल्का फल्का दुःख त भइहाल्छ नि नानी हो, त्यत्तिकै कहाँ पाइन्छ हौ भने जस्तो। अब उसलाई त्यही मन परेको छ त के चाहिँ गर्नु त हामीले चाहिँ?
होइन यो भेनाले बिहे गरेर चाहिँ गर्छ के? मा झेक्ने भेना ऊ बिहे गरेर मोज गर्ने, हामीलाई यहाँ रात दिन टेन्सन। 2 महिना भइसक्यो, न खानुको टुङ्गो छ न पिउनुको टुङ्गो छ, कुद्या कुदै छ दारा कारा। हामी कहिले धिमालहरूको झन् पारै हुँदैन, त्यही राजा रानीसम्म कस्तो मुस्किलले आइन्छ। यस्तो दारा कारा चढ्दा चढ्दा मेरो त गाउँमा अब गयो भने गाउँका त घुँगीले पनि चिन्दैन होला मान्छेले।
चिन्छ चिन्छ छोरा, चिन्ता नगर्ने, के भएको हो, जे भए पनि भेना हो होइन। म मिलाइहाल्छु नि त्यस्तो कुरा त। अब गएर भन्नुपर्छ, भन्छन् गर्नुपर्छ, भेनालाई पनि मनाउनुपर्छ। त्यो रूपाले पनि त्यो हामीलाई त्यो तेरो भेनाले नलगिन्जेल त्यसले नखरा देखाएकी होला कि गरिन्छ नि। कति न राम्री कोनि के जाति उठो न जेठाजु कुटो न झन् खोइ के जातिको पानी हाल न के भन्थ्यो त्यस्तै क्या।
यहाँ ज्वाइँले गर्दा अनेक भइसकिसक्यो, यो मेरो ढाडै झनै खुस्क्यो।
त्यस्तो त कति
होइन, मैले त राम्रैसँग सोधेको के बिहे गर्नुहुन्छ त भनेर सोद्धा गर्छु म तिमीहरूका सन्तानसँग बिहे, तिमीहरूको त सन्तान यस्तो उस्तो भनी पछि कसरी सुनाइ त्यसले भेनालाई म गएको भन्ने कुरा?
अब त पनि उस्तै म पनि उस्तै यहीँ छौँ। अब कसले सुनायो कसो गर्यो के थाहा।
खै म त खासै तिम्रो पनि विश्वास लाग्दैन है। हामी तिनजना मात्र कुदेको कुदैछु, घरि न घरि कता कता एक्लै एक्लै हिँडिरहन्छौ। अलिक होसियारले बस, मार्ला नि फेरि भेनाले।
अँ
के गरेको छु र हौ मार्नलाई चाहिँ अचम्मै।
लु अब अगाइ नै हौ लु, अब फेरि भरे उनीहरू चाहिँ मजाले ढाडिएर मरेछन् भनेर यत्रो फ्यासक्कै रिसाउँछ पो त तिमीहरूको भेना त। बिहोरा त छैन नि काम
रिसा रिसा दिक्क लाग्दो दिक्क लागिसक्यो।
भेनाले बिहे गरेर मात्र लगोस् न गाउँमा, मा झेक्ने भेनाले यस्तो हान्छु कि म।
हान्नुपर्छ।
त के हान्छस्, म हेर्न कसरी हान्छु, मलाई मात्रै थाहा छ क्या।
ल ल ल ल उठ,
लु जाउँ।
उठ, मलाई उठाउनु पर्ने, यसलाई उठाउनु पर्छ त।
मलाई टेन्सन छ नि त हौ।
टेन्सन छ यसलाई, बडा टेन्सन छ।
हेलो भाइ।
राम दाई, अहिले त फोनै लागेन, 3-4 चोटि ट्राई गरिसकेँ, फोन त मर्न पर्छ लाग्दैन त दाई।
ए हो र भाइ, मलाई त पैसा दिन मनै थिएन, तपाईँको वचन हार्न नसकेर मात्रै।
म फोन गरिहाल्छु नि दाई, पर्खिम न, फोनमा कुरा भएपछि के भन्दो रहेछ।
ल ल भाइ, अहिले राखेँ।
हस् दाई हस्। पैसाको मुख रातो हुन्छ भन्छन्, यो दोबाटेले त मलाई दाईसँगको सम्बन्ध नराम्रो पो बनाउँछ कि क्या।
भिरको चिन्डो उँधो न उँभो, ए भिरको चिन्डो उँधो न उँभो, ए रूपाली छिटो बिहेको लगाइदेऊ टुङ्गो। हैरानै दियो, कति गर्दा पनि फकिन्न। यो पहाडको उकालो र ओह्रालो कुद्दा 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 घुँडाका गाँठा गाँठा दुखिसके, कुना काप्चाका गाँठा गाँठा सब दुखिसके। ल फेरि लाइन लगाएर आउँदैछ नि खाना आएकाहरू कहाँ हिँडेका?
हत्ते पनि हत्ते नै पर्यो।
अहिले ओह्रालो लाग्यो त अनि खर्च गरेर के हुँदैछ मुलुकमा?
के हुँदैछ मुलुकमा? हुँदैछ नि।
झेक्ने भेना कहिलेसम्म बस्नु यी चिउरा मात्र खाएर?
त्यही चिउरा पनि मैले खान पाएको छु नि, यति चाहिँ खान पाएको छौ तिमीहरूले, कस्तो कुरा गर्छौ भने खालि खाना अझै कुरै गर्दैन यार।
म त भन्दैछु नि,
कति अपराधी हौ।
पछि बिहे गरेपछि खाउला न मासु भात।
देखिस् त तेरो भेना त फ्यास यत्रो गोमान साँप जस्तो फुलिन्छ भने
खालको के कामको लागि आएको छ मान्छे, खालि खानादेखि कुरै गर्दैन यार। काम कुरो एकातिर, कुम्लो बोकी ठमेलतिर भने जस्तो।
काम मात्रै हुन्छ त, हिँड्नलाई तर पनि त लाग्नु पर्यो नि त। ल पहिरो तिमी पनि त्यही भएर उभारेर ल्याइदिएको।
अब अस्ति पैसा हुन्जेल त अब खुवाएकै हो त, अहिले पैसा छैन फेरि अब मिलाउँला क्या, कस्तो रिसाएको यो।
ए मा झेक्ने भेना तपाईँलाई थाहा छैन, झन् म मासु बिना भातै खाँदिनँ। यसो खोला खाल्ची केही भए त गङ्खता घुङ्गी खोजेर खाँदा हुन्थ्यो नि, त्यो पनि छैन।
यहाँ ज्वाइँ तिमीले गर्दा गाह्रो भइसक्यो है, गाह्रो भइसक्यो नि।
एकमुख लागेर बोलेका छन् गाँठे,
दिन्छु है। अनि
क्वाक्कै दिन्छु को होइन कि तिमीहरूले मेरो बिहे नै चाहेका छैनौ। तिमीहरूले यो पुरै आफ्नै घरभित्र बसेर आफ्नै परिवारभित्र बसेर बिहे भाँड्ने काम गरिरहेको छौ नि, मैले चाल पाइरहेको छु नि यहाँ।
अपराध नबोल, पाप लाग्छ।
लाग्छ
यस्तो पछि पछि
मलाई भनेको क्या, मलाई भनेको।
यहाँ कस्तो टेन्सन भइरहेछ, यस्तो उकालो ओह्रालो अप्ठ्यारो टेन्सन।
वाक्कै then.
यसो कोही मान्छे मिठो बोलिदिँदा पनि त यसो बोलिदिनुहुन्थ्यो, भ्यागुती त्यस्तै छ।
अनि कति छिटो चलाउँछस् है तेरो हात चाहिँ,
भ्यागुती होइन, किन भ्यागुती भ्यागुती भन्नु न सुके।
लु बन्ना गर हिँडेको चाहिँ कहाँ? फर्क फर्क
प्यारो नाम्नी।
यताको फर्किनु लाग्दिएको हामी त अब
कहाँ?
अँ हिँड्छौ।
गाउँतिर।
अब चाहिँ नसकिने भयो, अब कोठामा जाने हामी, तिमी आफै खोजेर आऊ, हामी चाहिँ अब कोठामा जाने होटेलमा। अब त्यहाँ
होटलमा गएर के खाटको लुगा दार्छौ?
अब भन्ने नि, मेरो ज्वाइँले पैसा मगाउँदैछ विदेशबाट, दिँदै गर, हामी हँसुर्दै गर्छौँ। साह्रै साह्रो पर नानी भन्छु, फाराक फुरुक पार्छु, खाइहाल्छु।
फोन गरिहाल्नु जापानतिर, होइन भने राम्रो हुँदैन।
अँ
झेक्ने भएन चिउरा खाँदै।
गर
बरु तिमीहरू यसरी गजङ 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 गऱ्यो भन्दा बरु कोठैमा गएर बस्दै गर, म उता जापानतिर फोन गरेर अलिकति पैसा मगाएर बन्दोबस्त गर्छु।
अँ ल
म एक्लै फकाउँछु रुपौलीलाई। ल चिउरा बरु खाँदै गर, लु पैसा नआइन्जेल यो चिउरा टोक्दै गर।
ल ल ल
लगा दाँत छ त वृद्ध भत्ताले टोक्छ होला नि त चिउरा त, थुतुनो चाहिँ
ल ल ल ल पैसा चाहिँ चाँडै माग है ज्वाइँ, चाँडै छिटो ल जाउँ।
ल ल ल जाउँ, फर्कौँ त, फर्कौँ है। के जाइरहनु ओह्रालो, अब पैसा आउने भयो कि त होइन।
यता लु आइज।
पहिले फोन चाहिँ कहिले गर्ने?
अहिले एकछिनमा गर्छु, खाना अकाल।
गरिहाल्नु। पैसा चाहिन्छ, मासु भात चाहिन्छ, होइन भने भेना नै सेना यत्रै स्थिति मा झेक्ने भेना दिउ कि क्या हो भन्नु। यस्ता भेना कति दुःख गर्नु हौ।
यो त काललाई पक्नु बिहे गरेर लिएर मात्रै जाउँ न, तँलाई हल्लुडै हल्लुडै हालेर तेरो मूल साप्रो नै भाँचिदिन्छु पक्नु। अयो यत्रो कुटाइ खाँदा पनि मानिन भने नि त्यो रूपालीलाई माकसम अब चाहिँ म घिसारेर लान्छु क्या। कहाँ थियो त्यो रुपौली? ए रुपौली बाहिर आऊ बा, तिमीले गर्दा साह्रै कुटाइ खायौ मैले, अब त बिहे नगरी हुँदैन हौ रुपौली। ए रुपौली
फेरि के भयो? किन आएको त?
हेर न,
के भयो तँलाई?
परिवार सबैले कुटे नि मेरो त, यहाँ यहाँ डाबरै आउने गरी हेर त यहाँ यहाँ।
लु यही माथि थपिदिन्छु म त। कुटे के भयो त मलाई?
अब त बिहे गरौँ न हौ, साह्रै नै हत्या नगर क्या यसरी।
लाज लाग्दैन तँलाई? कति बिहे गरौँ गरौँ भनेको?
हत्तेरिका, के म के अनुहार हेर्न आएको त, बिहे गर्ने भने त आएको त हो।
मेरो अनुहार हेर भनेर मैले के भनेको छु र?
अचम्म छ, म त अब घिसारेर लान्छु नि साँच्चै, अति भयो।
अचम्म त छ त। तेरो हिम्मत छ मलाई घिसार्ने? ल छोएर देखा, छोएर देखा, देखा छोएर।
कसलाई छोएर त किन देखाउनु, घिसारेर चाहिँ लान सक्छु म।
ल घिसार त, हेर्छु म पनि।
रिस उठा
ऐ नगर, मारिदिन्छु नि फेरि।
अहिले रिस नउठाउने।
तँ कसिदा पो रहेछ त, के गर्छस्? तँ यहाँबाट गइहाल जा, मलाई तेरो अनुहार हेर्नु मन छैन, यहाँबाट छोडे मेरो कुर्सी, तँ यहाँबाट जा।
ल ल हेर भने के भयो, कस्तो भन ल
किन चाहिँ बस्नु पर्यो हौ मेरो कुर्सीमा?
जान्न, के गर्छ?
समस्या जाँदैनस्?
जाँदिनँ, नलिकन जाँदिनँ म।
जाँदैनस्? ए ल पक्क, त्यसो भए
के गर्छु? के हो के हो?
जाने नजाने?
खुकुरीदेखि त डर लाग्छ क्या मलाई।
गएर मात्रै हो, नत्र आज यसलाई चट्टै छिनाइ पो दिन्थ्यो त यही खुकुरीले।
ए दिदी, यहाँ जाँड पाउँछ?
पाउँछ।
ए लु न, मलाई मेरो यो मित छोरालाई साह्रै यो हन्ताकाली खानु नपाएकै भयो कि, एक बटुको चाहिँ छानेर
हजुर हुन्छ हुन्छ, एक बटुको एक मक्कै दिउँ न।
ल्याइदिनुहोस् त है।
मलाई पनि, मलाई पनि।
ए यो मेरो भ्यागुती छोरीले पनि खान्छ अरे।
अरे
ल ल हामी बस्छौँ।
दुईटा दिनु है, दुईटा। हुन्छ हुन्छ, ल बसौँ न।
ए गुन्द्री हो त नानी। ल बस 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 बस।
आमा बस, आइज बस।
म चाहिँ अग्लोमा बस्छु, अग्लोमा।
चारखाने माथि बस्नु है। छोड्न, म यहीँ माथि बस्छु हौ। बस चारखाने माथि बस्नु नि परेको बस्यो।
आइया।
ए तर्की यसरी हान्छु नि।
चुप लागि बस्छ नभए यहाँ बल्ल बल्ल खानु पाएको, धन्न आमा सर पो त टेन्सन छैन।
खानु पाएपछि त कति हँसिलो।
अनि आमा स्या भन्छस् नि।
कति टाइम लाग्छ कोनि।
जाँड आयो है पहाडको।
ए लु
लु
ओहो दिदी, अनि फिलुङ्गेको अचार पनि रहेछ।
अचार, फिलुङ्गेको अचार पनि बल्ल बल्ल टाढोबाट आउनुभएको
आहा
म त खाँदिनँ।
तपाईँहरू।
उफ, यो जाँड त साह्रो गनायो। जाँड खाने मान्छे तल बसेर खाऊ है।
ल ए त्यस्तो चाहिँ नखेल त।
गनाए।
आमा
म पनि खानु खानु र।
खानु, आमा खानु। आहा, फिलिङ्गेको अचार,
आहा, लु खाम त खाम।
अचार चाहिँ खाऊ तिमी,
बा फेरि म त
अचार खा न है, अचार खा।
खाऊ, मिठो हुन्छ।
अचार पनि नखाने हौ म त।
म त खाइहाल्छु अचार पनि।
लु लु आमा सुरु गरेँ।
लु खानु।
लु गर गर। अनि कत्रो कुर्लु कुर्लु मिलेको,
मिठो छ,
असाध्यै मिठो।
धेरै नहाँस, दशा लाग्छ धेरै हाँस्यो।
मकै भटमास पनि खाम।
आहा, मकै भट लु। आहा लु ल, ए सेवारो है।
लु सेवारो।
मिठो रहेछ है सुके।
खै एक मुठी मकै भटमास चाहिँ खाऊ।
ल यही राख्नु, लै खा ल।
भयो भयो।
लु छिटो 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 खाऊ र कोठा जानुपर्छ, ढिलो हुन्छ फेरि।
आमा बल्ल सास आयो। यो सुक्खा चिउराले त कहाँ हुन्छ र, कम्ता भोक लागेको थिएन। यी गाउँघरको कम्ता मिठो हुन्छ। यी आहा, मकै र भटमास।
अरे शिव, यो दुखियालाई जहीँ गए सुख छैन गाँठे। कस्तो चाहिँ हत्या गरेको हत्या पनि। उफ, अब यसलाई त जसरी पनि बिहे नै गर्नै पर्छ क्या। यत्रो दुःख पाइसकेपछि त कहाँ छोड्नुहुन्छ र? के चाहिँ गर्ने होला त?
जो आमाले गर्दाखेरि एकदम मिठो जाँड खान पाइयो। यो जाँड खाएर त मेरो मनै हर।
धेरै नै हाँस भनेको, हाँसेको छ हाँसेको छ, अलक्षिणी लाग्छ के, धेरै हाँस्नु हुँदैन त मान्छेले।
मिठो भइहाल्छ नि खानु पाएपछि त।
कस्तो खालको हेर न खाका, अहिले त्यत्रो खाएर आएको, फेरि यहाँ पनि खात्राङ कुत्रुङ पार्न थाले।
खानु खानु।
हन्ताकाली नै रहेछौ नि। आबी होइन, खोइ नानी?
नानी
अँ
अनि सुतेको छैन त्यहाँ?
छैन र त भन्दैछु त, अनि खोइ भन्नु
आमा ज्वाइँले लानुभयो कि
ज्वाइँले लानुभयो कि कोन त नि हौ? ए तेरो बाजेको कहाँ लानु नि ज्वाइँलाई अघि भेटेको होइन हामीले?
अघि भर्खर भेटेको हो नि त अनि।
ए हो त नि।
कहाँ गयो त? आमा
नानी हराएछ है अब।
तलतिर गयो कि
ए मेरो नानी त नि
टेन्सन नगर्नु आमा, भेटिन्छ
नगर्नु नगर्नु, यहाँ आफ्नो कस्तो भइसक्यो मुटु मुटु फुट्ला जस्तो भइसक्यो मेरो नानी।
चुप लाग नै आमा, चुप लाग, भेटिन्छ के।
भेट्छ
भेटिन्छ आमा। भेटेन भने पनि ऊ भ्यागुती मार्ने त अर्को जन्म त भइहाल्छ नि।
भेटिन्छ नि।
हेर त
सुके
ए तेरी यहाँ नानी हराएर उनीहरूलाई बाँच्नुतिर लागिरहेछन्।
त्यही त, सुर कसो सुर कसको के आउँछ, कसको के आउँछ म त।
कहाँ चाहिँ गयो त?
मेरो नानी भेटेन मामे, म तिमीहरूलाई
नरुनु आमा, नरुनु, खोज्नुपर्छ।
सबलाई कुटेर हिँड्छु।
भेटिन्छ आमा, भेटिन्छ।
कहीँ नगइकन तैँ बसिराख्ने कुरो बुझिस्? अब तैँले गरेपछि मेरो भविष्य निर्धारण तेरो हातमा छ है। कुरो बुझिस् छोरी?
यहीँ बसिराख है।